येशूको सेवकाईको अन्तिम समय आएको थियो। त्यही समयमा उहाँले चेलाहरूलाई दाखको बोटबाट अति नै महत्त्वपूर्ण एउटा दृष्टान्त बताउनु भएको थियो। हामी एकछिन कल्पना गरौँ, त्यो समय उहाँको वरिपरि अग्ला अग्ला विशाल देवदारू र बलियो फलाटका रुखहरू थियो होलान्, होइन र? यदि हामीले आफ्नै प्रतिनिधित्व गर्नु पर्यो भने सायद हामी यस्तै शक्तिशाली रुखहरूको उदाहरण रोज्ने थियौँ होला। तर येशूले भन्नु भएन, म एउटा देवदारू अथवा फलाटको रुख हुँ। उहाँले आफूलाई भन्नुभयो, म साँचो दाखको बोट हुँ। देवदारू र फलाटका रुखहरूको आफ्नै विशेषता हुन्छ। देवदारू र फलाटको रुखहरू स्थिरताको प्रतीक हुन्, तर तिनीहरू आफ्नै शक्तिमा, बलमा एक्लै उभिरहेका हुन्छन्। तर दाखको बोट एउटा कोमल, लचिलो र अरूमा आश्रित हुने कमजोर किसिमको वनस्पति हो। जसरी येशू पनि कमजोर शरीरमा यस पृथ्वीमा आउनुभएको थियो। दाखको सानो सानो लहराहरू हुन्छ, यो अरूको सहारा बिना माथि उठ्नै सक्दैन। येशूले यूहन्ना 5:30 यसरी भन्नुभयो, म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय गर्छु र मेरो न्याय ठिक ठहर्छ, किनकि म आफ्नो इच्छा खोज्दिनँ, तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु। येशूले यहाँ देखाउनु भयो कि उहाँ पूर्ण रूपमा पितामा भर पर्नु भएको थियो। उहाँले आफ्नो महिमा खोज्नु भएन र गर्नु भएन, तर पिताको महिमा गर्नुभयो। तपाईँ हामी एक्लै उभिन र आफ्नो इच्छा र महिमा खोज्नको निम्ति सृष्टि गरिएको प्राणी होइनौँ। दागको लहराले हर क्षण एउटा बलियो आधार खोजिरहेको हुन्छ। जब उसले सहारा भेट्छ, उसले त्यसलाई दह्रो गरी समात्छ र माथितिर चढ्न थाल्छ। हाम्रो विश्वास ठ्याक्कै त्यस्तै हो। साँचो विश्वास त्यो होइन जो आफ्नो ज्ञान वा शक्तिमा भर पर्छ। साँचो विश्वास त त्यो हो जसले दागको लहराले जस्तै आफ्नो कमजोरीहरू स्वीकार गर्छ र पश्चाताप गर्दछ अनि परमेश्वरको वचनको शक्तिमा सम्पूर्ण रूपमा विश्वास गरी आफूलाई पूर्ण रूपमा येशूमा बेर्न थाल्छ। जब हामी प्रार्थना र प्रतिज्ञाहरूमा भर परेर ख्रिस्टलाई समात्छौँ, तब मात्र हामी आफ्नो स्वार्थबाट र पापको हिलोबाट माथि उठेर अनन्त स्वर्गको यात्रा तय गर्छौँ। येशूले भन्नुभयो, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। हामीले एउटा कुरा बिर्सनु हुँदैन, दागको बोट जमिनमा लत्रियो भने त्यसको फल कुहिन्छ। त्यसरी नै हामी आफैमा भर परेर राम्रो फल फलाउन खोज्छौँ भने हाम्रो फल पनि कुहिएको सरह नै हुनेछ। किनकि बाइबलले हाम्रो बारेमा यशैया 64:6 यसरी बताउँछ, हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर जोत्रा झैँ छन्। दागको हाँगा सहारामा चढेर माथि जान्छ, यसले प्रशस्त फल फलाउँछ र त्यो फल कुहिँदैन। त्यसरी हामी यसुमा भर पर्छौँ जसरी हाँगाहरू दागको बोटमा भर पर्दछ। हाम्रो जीवनमा पवित्र आत्माको फलहरू प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम जस्ता फलहरू देखा पर्दछ। किनकि यो सबै फल हामी आफ्नै प्रयासले होइन, तर ख्रिस्टको जीवनको रस हामीभित्र बगेको कारणले फलाइरहेका हुन्छौँ। सहारा बिनाको दागको बोट असहाय हुन्छ, तर सहारा पाएको दागको बोट सबैभन्दा फलदायी हुन्छ। आज तपाईँ हामी आफूलाई कसरी हेर्छौँ? के तपाईँ हामी एक्लै उभिने सङ्घर्ष गरेर थाकिरहेका छौँ? याद राख्नुहोस्, ख्रिस्टले तपाईँ र हामीलाई एउटा अग्लो देवदारू र फलाटको रुख बन्नुपर्छ भनेर भन्नुभएको छैन। उहाँले हामीलाई केवल उहाँमा टाँसिने एउटा दागको बोटको लहराको हाँगा बन्न बोलाइराख्नु भएको छ। आज हामीले आफ्नो विश्वासका लहराहरूले यसुलाई दह्रो गरी समात्नु पर्नेछ, किनकि उहाँमा नै हाम्रो सुरक्षा छ। उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँमा नै हाम्रो पूर्णता छ। उहाँ नै हाम्रो विश्वासको सुरुवात र अन्त्य पनि हुनुहुन्छ। उहाँमा रहेर हामी फल फलाउन सक्छौँ। उहाँबाट अलग रहेर हामी केही पनि गर्न सक्दैनौँ। जसरी दागको हाँगा बोटबाट अलग भयो भने सुकेर जान्छ र अन्त्यमा मर्छ, त्यसरी नै हाम्रो जीवन पनि येशूबाट अलग रहेर हामीले केही पनि गर्न सक्दैनौँ। यिनै वचनद्वारा परमेश्वरले तपाईँ र हामीलाई आशिष दिनुभएको होस्।